हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ हाम्रो बहिनी धरानदेखि आएकी छिन् अनि बहिनीले छोरो पनि ल्याएकी छिन्। त्यसैले बहिनीलाई चाहिँ कालो कुखुरा काटेर खुवाउँदैछु। कुखुराको पखेटा निकाल्न साह्रै गाह्रो रहेछ। यो कुखुरालाई चाहिँ पोलेर यसको तिते, तिते मतलब यसको भुत्लाले डढाएपछि तिते भन्छ, त्यो तिते निकालेर खुवाउने हो सुत्केरीलाई। सुत्केरी चाहिँ 3 महिनाको छ आमा छोरा। सेलिका बहिनीले भिडियो बनाउँदैछिन्, म चाहिँ कुखुरा भुत्ल्याउँदैछु है साथीहरू। कसो छ तपाईँहरूलाई? सबैजना आरामै सन्चै हुनुहुन्छ होला भनेर पूर्ण विश्वास लिएको छु। मेरो भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोस् है। यो कुखुरा चाहिँ यसरी पोलेपछि यो तिते झर्छ, यो जुन बाहिरको बाहिरको यो भुत्लालाई डढाएपछि तिते बन्छ। अनि यसमा चाहिँ पखेटा, खुट्टा, घाँटी, टाउको अनि आन्द्रा भुँडी मजाले केलाएर अनि फ्राई गरेर खाने हो, तितो हुन्छ। यो चाहिँ जिउलाई असाध्यै राम्रो हुन्छ भनेर भनाइ छ, सायद होला। मिठो पनि हुन्छ, मिठो पनि लाग्छ। तर यो खुट्टा भुत्ल्याउनु चाहिँ, खुट्टा खुइल्याउनु चाहिँ साह्रै गाह्रो छ हौ। कुखुरा पनि बास्छ कोकरिको रे। यो कुखुरा चाहिँ 2.5 केजीको जिउँदोमा हो होइन। यो भुत्ल्याइसक्दा चाहिँ 2 केजी हुन्छ होला सायद। आगोमा पोलेको लोकल कुखुरा यस्तो दामी हुन्छ। रात पनि परिगयो गफ काम गर्दा गर्दै। अनि यसलाई आगैमा पोलेर आगैमा भुत्ल्याउने हो, ए के अरे आगोमा पोलेर आगैमा पकाउने हो। यति भए पुग्छ। अब यसलाई सानो सानो छोटो छोटो यसको रौँहरूलाई निकाल्ने कोसिस म गर्दैछु, तर अलिक ढिलो भइगएको अवस्था है। अनि खुइल्यो अनि त ल लगभग लगभग अब सकियो। कुखुराको लन्ठा सकियो, कुखुरा भुत्लाई, काटी भुत्लाई। यो चाहिँ तितेमा चाहिँ चामलसँग मैले बनाएँ, अरूले भातसँग बनाउँदो रहेछ, मैले चाहिँ चामलसँग बनाएँ। अनि चामल लाएन भने चाहिँ, भात लाएन भने चाहिँ असाध्यै तितो हुन्छ नि, खान सकिँदैन। चामलसँग बनाउँदा चाहिँ असाध्यै मिठो हुन्छ। मैले चाहिँ राइस ब्रान ओइलमा बनाएको, ग्यास्ट्रिक हुने कुनै सम्भावनै छैन। राइस ब्रान ओइल भनेको बेस्ट ओइल हो। ल यो मासुलाई चाहिँ आगैमा पकाएको। अब यसमा चाहिँ रस हालेर सुत्केरीलाई खुवाउने हो। अनि सुत्केरीको न्यु गरी आफूले पनि खाने हो नि, होइन र? लोकल कुखुराको मासु हत्तपत्त कहाँ पो खान पाइन्छ र? अब अहिलेको समयमा त छ्याप्प छ्याप्प ब्रोइलर पाउँछ क्यारे, तर ब्रोइलरको मासु खानु चाहिँ असाध्यै शरीर स्वास्थ्यको लागि हानिकारक छ। तैपनि कहिलेकाहीँ चुस्सा चुस्सा पार्नु परिहाल्यो। अब ब्रोइलर कुखुरा खाँदा खाँदा गरेर लोकल कुखुरा खान त अहो भाग्यमानी नै हो नि। ल अब लगभग लगभग पाक्न पाक्न लाग्यो। यो मसला चाहिँ एक नम्बर मसला छ है। मिठो मसला चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला।
के यहाँ छ?
आगोमा पकाएको कुखुराको मासुको झोल यस्तो मिठो। यो कुखुराको मासुलाई चाहिँ कुकरमा सारेर ल्याएर तयार पारेँ मैले। स्टिलको थालमा खाना अनि बटुकीमा झोल। अब यसलाई बसेर गम गम खाने हो।